गण्डकी प्रदेश सरकार गठनपछि 2074 फागुन 4 मा बसेको मन्त्री परिषदको पहिलो बैठकले 2 वर्षभित्र उज्यालो प्रदेश बनाउने र सबै घरमा आधारभूत खानेपानी पुर्याउने निर्णय गरेको थियो। तर सरकार आफैले गरेको निर्णय अनुसार लक्ष्यमा पुग्न सकेन। गण्डकी सरकार गठन भएको आइतबार 2 वर्ष पूरा भएको छ। छिट्टै गण्डकी विश्वविद्यालय सञ्चालन गर्ने योजना सरकारको थियो। वार्षिक 50,000लाई रोजगारी दिने, बहुसांस्कृतिक ग्राम स्थापना, एक स्थानीय तह एक उद्योग ग्राम, अस्पताल र खेल मैदान, युवा लक्षित चुनौती कोष कार्यक्रम, मुस्ताङ, मनाङ र गोर्खाको चमनुब्रीलाई अन्तर्राष्ट्रिय स्तरको फिल्म सुटिङ केन्द्रको रूपमा विकास गर्ने योजना पनि सरकारले अघि सारेको थियो। तर कुनै पनि योजना अहिलेसम्म पूरा भएका छैनन्। कतिको त प्रक्रिया पनि सुरु भएको छैन। कुनै समय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायत अन्य मन्त्रीले सरकारले अघि सारेका कार्यक्रम र योजनाबारे चर्चा गर्दै आएकोमा कामले गति लिन नसकेपछि यतिबेला यस्ता विषयको चर्चा नै हुन छाडेको छ। यता सङ्घीय कानुन बन्न ढिलाइ हुँदा पनि यहाँ केही कानुन बनाएर काम अघि बढाउन नपाएको सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतको भनाइ छ। गण्डकी विश्वविद्यालयका लागि कानुन बनिसकेको भए पनि आवश्यक जग्गा नपाउँदा सञ्चालनमा भने आएको छैन। प्रदेश प्रज्ञा प्रतिष्ठान स्थापना गर्ने भनिए पनि बल्ल प्रदेश सभामा विधेयक लगिएको छ। एक स्थानीय तह एक उद्योग ग्राम पनि 5 तहमा मात्र बल्ल प्रक्रिया सुरु भएको छ। एक स्थानीय तह एक अस्पताल योजना पनि सेलाएको छ। जग्गा अभावमा थुप्रै योजना अघि बढाउन नसकेको प्रवक्ता बस्नेत बताउँछन्। प्रमुख प्रतिपक्ष काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीले पहिलो नीति तथा कार्यक्रमले जनअपेक्षा बन्नु स्वाभाविक भएको, तर 2 वर्षको अवधिमा सरकारले जनतालाई कुनै पनि महसुस दिलाउन भने नसकेको बताउनुभयो। यसैबीच सरकारले 2 वर्षको दौरानमा विभिन्न 30 उपलब्धि गरेको सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले प्रदेशको नामाकरण र राजधानी तोक्ने काम पहिलो उपलब्धि रहेको बताउनुभयो। प्रदेश सरकारका 154 निकाय र कार्यालय स्थापना भएका, 32 कानुन निर्माण, 6 नियमावली र 2 गठन आदेश स्वीकृत भएको उपलब्धिका रूपमा लिएको छ।